श्री गणेशाय नमः। सीतारामाभ्यां नमः। भो भवानी शङ्कराभ्यां नमः। नीलाम्बुजाश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायक चारुचापं नमामि रामां रघुवंशनाथम्। सीताराम भगवान की जय। सर्वदा झैं श्री हरिका मङ्गल्यमय लीलामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तहरूमा जय श्री राम, जय हनुमान। सर्वदा झैं जेएनएन एच टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत अध्यात्म रामायणका दिव्यमय अमृतहरू यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैको दिन कल्याणमय शुभमय बनोस् भन्ने कामना गर्दै आजको लीलामृत प्रारम्भ हुन्छ। जय श्री राम, जय हनुमान। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। जय राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। मङ्गल भवना मङ्गल हारी, द्रवौषु दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, हनुमंत लाल की जय, भक्तर भगवान की जय, भवानी शंकर भगवान की जय। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भो भवानी शङ्कराभ्यां नमो नमः। जगज्जननी श्री हिमाद्री तनया पार्वती जगदम्बा महारानी बडो प्रसन्न हुनुभयो। बारम्बार सीताभिराम प्रभुका स्वरूपको ध्यान गर्नुहुन्छ। महादेवले आज्ञा भयो, हे महादेवी, प्रभुका अमृतहरू श्रवण गरेर कोही पनि अघाउँदैन। वर्णानामर्थ सङ्घानं रसानां छन्दसामपि मङ्गलनाम च करतारौ वन्दे वाणी विनायकौ। कल्याण गर्नेवाला हुनुहुन्छ। त्यस्ता भगवान श्रीमन नारायण प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। महादेव प्रभुले नीलम भुजश्यामलकोमलङ्गम सीता समारोपितवाम भागम, यस्ता भगवानको दिव्यमय शोभालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभएको छ। र महादेवले आज्ञा भयो, हे महादेवी, सुग्रीवले सबै आफ्ना सेनापतिहरूलाई हनुमान, अङ्गद, नल, नील सबैलाई जस्तो प्रकारद्वारा भगवती जगदम्बाको खोजीका लागि चारैतर्फ पठाउनु भएको थियो, सबै समुद्र किनारमा गएर भगवान रामको चर्चा गर्न लागे। त्यो रामको दिव्यमय चर्चा सुनेर नजिकै भएको गिद्धराजले अथवा खानलाई भनेर लाइन लागेर तिमीहरू बस, पालै पालो दिनमा तँलाई खान्छु अनि तँलाई खान्छु, महिनौ दिनलाई पुग्ने भोजन प्रभुले मलाई व्यवस्था गरिदिनु भयो भनेर बाँदर राजहरूका समीपमा कडा स्वरले गिद्धराजले जवाफ दिनुभयो। उनीहरूले एकछिन त रामको नाम उच्चारण गरेर मर्न पाए हुन्थ्यो, रामको काम सकेर मर्न पाए हुन्थ्यो। यो बच्चाले हामीलाई खाएर अब यत्तिकै मर्नुभन्दा बरु खोलामा समुद्रमा हाम फालेर हामी प्राण राम राम भन्दै प्राण आहुति गरौँ भन्ने भावना गरे र सबै भगवान रामका कीर्ति गाउन लागे, भगवानको बलको विषयमा चर्चा गर्न लागे। तब सम्पाती अथवा गिद्धराजले सुन्नुभयो र उहाँले भन्नुहुन्छ, ओहो, मेरा भाइको कुरा पनि तपाईँहरूले गर्नुभयो, प्रभु राम यो वनमा आउनुभएको छ, मेरा भाइको उद्धार प्रभु रामले गर्नुभयो गिद्धराजको, ऊ मेरो भाइ हो र म दाइ हुँ। हामी जति बेर अहङ्कारका कारणले सूर्यमण्डलको ताराहरूलाई, सूर्यमण्डललाई छेक्न भनेर कति माथि गयौँ गयौँ, धेरै योजन माथि सूर्यको नजिक के पुग्न पनि पाएका थिएनौँ, हाम्रा पङ्ख प्रकाशले गर्दा डढे। हामी अलग अलग ठाउँहरूमा खस्यौँ, कहाँ खस्यौँ? म यहाँ जीवित छु, यो पहाडका कन्दरामा बसेर बारम्बार दुःख भोग गरिरहेको छु र मलाई योगेश्वर चन्द्रमा नाम गरेका योगीले मलाई उहाँले सुनाउनु भएको थियो, भन्नुभएको थियो, रामको कीर्ति, राम एक समयमा अवतार ग्रहण गर्नुहुनेछ। त्रेता युगमा दशरथात्मज प्रभु राम लक्ष्मण भार्या सीतासहित वनवासमा पाल्नुहुनेछ। राक्षसले सीतालाई हरण गरेर लानेछ। त्यो समयमा राम र लक्ष्मण विरहमा वैदेही जनकनन्दिनी सीतालाई खोज्दै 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 आउँदा किष्किन्धापुरीमा आइपुग्नुहुन्छ। किष्किन्धापुरी ऋष्यमुख पर्वतमा प्रभु राज गर्नुभएको अवस्था हुन्छ। अनि बाली र सुग्रीवका बीचमा महायुद्ध गराएर बालीलाई अन्त्येष्टि गराइदिनुहुन्छ। सबैको इच्छा मनोकामना परिपूर्ण गर्ने दयालु करुणा सागर सूर्यवंश शिरोमणि प्रभु रामको जब आगमन हुन्छ, उनको सेवाका लागि रावण दूतहरू सबै सुग्रीवले खटाउनेछन्, मित्र लाउनुहुनेछ प्रभु रामले। र उनीहरूका जल्दा बल्दा सेनाहरू हनुमान, अङ्गद, नल, नील, जाम्बवान असाध्यै बल भएका हुनेछन् र उही सेनापतिहरू हुन्। उनीहरूका साथमा लाखौँ करोडौँको सङ्ख्यामा सेनाहरू, बान्दर सेनाहरू पनि हुन्छन्। ती सबै वैदेहीको खोजीका लागि यहाँ आउनेछन् र उनीहरूले रामको कीर्ति गाइरहँदछन्। तर उनीहरूलाई यो कुरा थाहा हुँदैन कि वैदेही जनक नन्दिनी सीता राक्षसले कहाँ लगेको छ, उनीहरूले थाहा पाउन सक्दैनन्। त्यो समयमा हे गिद्धराज, हे सम्पाती, तिमी साह्रै भगवानको विषयलाई राम्रोसँगले बोधन गर्ने सक्ने हुनाले तिम्रो नाम सम्पाती पनि हो।
तिमीले त्यो शुभमय समाचार बताइदिनु। त्यही समाचार श्रवण गरेपछि, सुनाएपछि शुभ दिन आउनेछन्, रामको काम सफल हुनेछ र त्यही दिन प्रभुका अनुग्रहले तिम्रा डढेका पंखहरू नयाँ पलाउनेछन्। सज्जन वृन्दहरू, संकेत गरिएको छ, जुन जुन समयमा हामीलाई अप्ठ्यारो परेको हुन्छ नि, हामीले भगवान परमात्माका दिव्यमय स्वरूपको ध्यान गर्नु। आफ्ना इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, पितृदेव, वायुमण्डलमा, हावामण्डलमा परिवहन भइरहेका देवहरू परोक्ष वा अपरोक्ष रूपमा पाल्नुभएका देवहरूलाई प्रणाम गरेर बारम्बार परमात्माको स्तुति गर्नु। यसो गर्नाले के हुन्छ? सारा दुःखहरू समाप्त हुन्छन्, आनन्दत्व प्राप्त हुन्छ। बिग्रिएका भाग्यहरू जन्म जन्मान्तर भाग्य छैन भने पनि त्यो भाग्य पलाउँछ। कसको भाग्य पलायो? राजा दशरथको भाग्य पलायो। यस्तै गरेर दिति महारानीको भाग्य पलायो। यज्ञका कारणले साक्षात भगवान परब्रह्म परमात्मा नै सवारी भइबक्स्यो। दशरथका पुत्र नभएको हुनाले तिनटी रानी विवाह गर्नुभयो। अरू पनि पुत्र छैनन् तिम्रा भन्दा उहाँले के गर्न सकिन्छ त भन्दा यज्ञ गर्न सकिन्छ। यज्ञको शक्तिद्वारा नभएको सन्तान पनि प्राप्त गर्न सकिन्छ भन्दा शङ्खचक्र गदा पद्म धारण गरी बक्सनुभएका लक्ष्मीपति नारायण प्रभु नै चतुर्बाहु रूपमा अयोध्यापुरीमा प्रकट भइबक्स्यो। जय श्री राम। यो यज्ञको प्रताप यस्तो हुन्छ सज्जन वृन्दहरू। त्यसैले मेरो भाग्य छैन नभन्नु, जो लेखेको छ सो हुन्छ नभन्नु। त्यसलाई हामीले कुन प्रकारले मार्जन पनि गर्न सक्छौँ। पाप लागेको छ, दोष लागेको छ, जन्म जन्मान्तरको अगाडिको काई पाप रूपी काई नजानेर जानेर गरेका काई थुप्रो जसरी खोलामा किनारमा काई लेउ लागेको हुन्छ, यस्तै यो शरीरमा पनि अज्ञान रूपी लेउ लागेको हुन्छ। त्यो लेउलाई मेटाउनका लागि यज्ञ गर्नुपर्छ, दान गर्नुपर्छ, पुण्य कर्म गर्नुपर्दछ, स्वाहा स्वधा गर्नुपर्दछ। ठिक ठिक समयमा आफूलाई पनि हवन गर्नुपर्दछ। मिथ्या तर्कलाई छोडेर अलिकति समय निकालेर आफूभित्रको ब्रह्म चैतन्य रूप प्रभु रामलाई बोलाउनु पर्दछ। अनि कल्याण हुन्छ कि हुँदैन? हामीले बाटो बिगार्छौँ अनि दुःख नपाएर सुख कसरी हुन्छ? हुन सक्दैन। महादेव प्रभुले महादेवीलाई आज्ञा भयो, हे महादेवी, सम्पातिले सबै शब्दहरू बतायो र उसले भन्दछ, हे हनुमान, हे नल नील अङ्ग जाम्ब सबैलाई म प्रणाम गर्छु। तपाईँहरू रामका सेवक हुनुहुँदो रहेछ। आहा, आज म तपाईँहरूलाई त्यो राह देखाइदिन्छु। तपाईँहरूको वेदना गर्नुपर्ने कुनै काम छैन। यहाँबाट 100 योजन अथवा 300 किलोमिटर टाढा लङ्कापुरी छ। त्यहाँ दशानन रावणले जनक नन्दिनी सीतालाई लगेर असाध्यै राम्रो पुष्पवाटिका वनमा सुरक्षित राखेको छ। वरिपरि घेरा लगाएर सुरक्षित प्रकारले राखिएको छ। अति राम्रो मनोहर वन उपवन छ त्यहाँ। तर के गर्ने, आफ्नो राम बेगरको राम्रो जगतमा जति नै भए पनि के काम छ? जस्तो हाम्रो शरीर असाध्यै राम्रो छ सज्जन वृन्दहरू, तर यहाँभित्र राम रूपी पन्छी बस्दैन। गौशाला त राम्रो बनायो पन्छीले, तर पन्छी नै बस्दैन। घर त बनायो राम्रो मानवले, वर्षौं नबिग्रिनेवाला, तर आयोको भोलि मर्दैछु भन्ने ठेकानै छैन, बस्नै पाएन त्यो घरको के काम। यस्तै प्रकारद्वारा राम राज्य बेगर दुःखै दुःखको संसारको उपलब्धि के कामको छ?
वैदेही जनकनन्दिनी सीतालाई यही अनुभव भइरहेको छ। त्यो सारा सुख उनलाई चाहिएको छैन। लङ्कापति रावणको गृहवधू हुनु पनि छैन। लङ्कामा बसेर रामको विरोधी शब्द बोल्नु पनि छैन, किनकि त्यो राम परोक्ष अपरोक्ष रूपमा सर्वव्यापक छ। अथवा परमात्माको विषयमा विरोधाभास गरेर तपाईँ हामीलाई केही पनि मिल्दैन। घाटो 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 अथवा घटाकाशतिर हामी जान थाल्छौँ। त्यसैले मिथ्या तर्कलाई छोडिदिनुहोस्। बारम्बार आफूभित्रको ब्रह्म चैतन्य रूप रामलाई पुकारा गरेर बोलाउनुहोस्। यसैमा नै जीव मात्रको कल्याण छ। गिद्धराजले भन्नुभयो, जाओ पवनसुत हनुमानलाई वरण गरेर पठाओ, जसका कारणले यो सुन्दर समय वैदेही जनकनन्दिनी सीतालाई सहज रूपले लिएर आउन सकिन्छ। मैले देखिरहेको छु उनी राम्ररी बसेकी छन्, जीवितै छिन्, तर अन्न पानी सब परित्याग गरिदिनु भएको छ, किनकि राम नाम रूपी अमृत खाइरहनु भएको छ भित्रभित्रै। यसैले राम नाम की हीरे मोती मैं बिखराऊं गली गली, ले ले रे कोही राम का प्यारा शोर मचाऊं गली गली। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताभिराम भगवान की जय। त्यति शुभ समाचार सुनाउनका साथमा हे महादेवी, सम्पाति गिद्धराजको नयाँ पालुवा पलाए झैँ पङ्ख पलाए। ओहो पङ्ख पलाए। अब म तपाईहरूलाई प्रणाम गर्छु, तपाईहरू सुफल हुनुहोस्, जय हुनुहोस्, रामको काम सफल गर्नुहोस्। म परमात्माको दर्शन गर्नका लागि आकाश मार्ग भएर जान्छु भनेर गिद्धराज आकाश मार्ग भएर रघुनन्दन प्रभुको दर्शनार्थ जाँदो भयो। हे महादेवी, बानर गणहरू सबैले यस्तो विशाल समुद्र पार गर्नका लागि पवनसुत हनुमान नै सर्वोपरि छन्, किनकि सङ्कट मोचन नाम तिहारो, सङ्कट मोचन गर्नेवाला, जीव मात्रलाई अभय प्रदान गर्नेवाला, जो जनहरूले बारम्बार हनुमान चालिसा पाठ गर्दछन्, हनुमान अष्टकम पाठ गर्दछन्, हनुमान बाण पाठ गर्दछन्, ती जनहरूलाई भय होला र हुँदैन। किनकि श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वरणौ रघुवर विमल जसो जोदायक फलचारी, सियापति रामचन्द्र की जय, पवन सुत वीर हनुमान की जय। अथवा भगवान बारम्बार त्यो हनुमन्त लाललाई प्रणाम गर्नु भनेर बताइएको छ। अङ्गद नल नील सबैले माला लगाइदिनु भयो, प्रणाम गर्नुभयो। पवनसुत हनुमान हजुर रामको प्रिय पनि हुनुहुन्छ, पवनसुत वायु देवता पनि हुनुहुन्छ। त्यसो हुनाले तपाईँ गएर लङ्कामा जनक नन्दिनी वैदेहीको शुभ समाचार लिएर आऊ भनेर आज्ञा भयो। अङ्गद आदि बाँदर गणहरूले पनि त्यो शुभ समाचार लिन हनुमन्त लाल पाल्नु भएको छ भनिकन सुग्रीवलाई जानकार गराउँदै हुनुहुन्छ। जय श्रीराम, जय हनुमान। हनुमन्तलाल प्रभु आकाश मार्गबाट समुद्र पार गर्नका लागि हावाको गतिमा उड्न लाग्नुभयो। देवताहरूले विचार गरे, ब्रह्मादि देवहरूले विचार गर्नुभयो, हे महादेवी, यस्तो विशाल समुद्र छ, यो समुद्र पार गर्न हनुमानले सक्नुहोला कि नहोला, रामको काम गर्न सफल हुनुहोला कि नहोला।
फेरि अनेक प्रकारका विघ्न आइपर्दछन्, ती विघ्नहरूलाई टाल्न सक्नुहोला कि नहोला भन्ने ठानेर सुरसा अथवा नाग रानीलाई बिन्ती गरे सबैले, तिमी राक्षसीको रूप धारण गरेर जाऊ, तर्साऊ एकचोटि हनुमानलाई, जसो गर्दा उनी सफल हुन सक्छन्, त्यहाँ त्यहाँ प्रकारको विघ्न पारिदेऊ एकछिन, उनको सामर्थ्य एकचोटि देख्नु पर्यो भन्ने भावनाले सबैले बिन्ती भाव गरे। सुरसा राक्षसिनीको रूप धारण गरेर मार्गलाई अवरोध गर्नलाई आइपुगिन् र हाँस्न कराउन लागिन् समुद्रका बीचमा र भन्दछिन्, तपाईँ को हो, कहाँबाट आउनुभएको, कति राम्रो आहार, आज भगवानले मलाई आहार पठाउनु भयो भन्थे, कुरेर बस्नु, खानेकुरा त्यही आउँछ भन्नुहुन्थ्यो भगवानले, चिन्ता किन गर्छौ भनेर। आज मलाई खानेकुरा यही आइपुग्यो, अब तपाईँलाई खाएर म यथेष्ट हुन्छु भन्नु। हनुमन्त लाल प्रभुले आज्ञा हुन्छ, म लङ्कापुरीमा जाँदैछु, रामको कार्य गर्न जाँदैछु, तपाईँ को हुनुहुन्छ मेरो बाटो रोक्नेवाला? भन्दा म राक्षसी हुँ, म यस्ता जनहरूलाई खाएर, अनेक प्रकारका जन्तुहरूलाई खाएर यथेष्ट अगाउने गर्दछु, अब म तपाईँलाई पनि खान्छु। हनुमन्तलाल प्रभुले आज्ञा भयो, विचार गर्नुभयो, खानुहोस्, तपाईँलाई भोक लागेको, मलाई खाने इच्छा भएको भए तपाईँ खानुहोस् भनेर आ गर्न लगाउनु भयो। म तपाईँ आफै पसिदिन्छु, के दुःख गर्नुहुन्छ। सबैभन्दा ठुलो मुखारविन्द आ गर्नका लागि यस्तो प्रकारद्वारा उहाँले आज्ञा भयो। हनुमन्तलाल प्रभु भुसुनो जत्रो रूप धारण गरेर हे महादेवी पेटसम्म प्रवेश गर्नुभयो र फुत्तै निक्लेर आउनुभयो। अब ठुलो मुख बाइसकेपछि के हुन्छ भन्दाखेरिमा यो त शरीर भित्र त ओढार भयो, ओढारमा फुत्त गएर त्यो भुसुनो जत्रो भएको पवन सुत हनुमान फुत्त बाहिर आउनु। मैले तपाईँको इच्छा पुरा गरेँ, म आहारा भएँ, अब म जान्छु, मलाई मार्ग प्रशस्त गर्नुहोस्। को हुनुहुन्छ हजुर भन्दा दिव्य रूप धारण गर्नुभयो हे महादेवी, दिव्य रूप धारण गरेर म सुरसा नागरानी हुँ, नाग देवताहरूद्वारा पूजित भएकी नागिन हुँ। देवताहरूका श्री आज्ञाले तिम्रो पराक्रम, बल, बुद्धि, विचारलाई जाँच गर्नका लागि यो प्रकारको लीला गरेको हो भनेर आज्ञा भयो। जाऊ, तिमी सफल हुनेछौ पवनसुत, रामको काम गरेर सफल भएर आउनु भन्ने आशीर्वचन सुरसाले दिनुभयो, नागरानीले दिनुभयो। प्रसन्न भएर दण्डवत प्रणाम गरेर हनुमन्त लाल आकाश मार्गबाट वेगले अगाडि बढिरहनु भएको छ। परमात्माका श्री सेवामा मेनका पर्वत पाल्नु हो, किनकि हनुमानको कोही सेवा गर्न सकिन्छ कि? रामका भक्तको सेवा गरियो भने रामकै सेवा गरेको हुन्छ। सीताभिराम प्रभु प्रसन्नताका लागि रामका सेवकको सेवा गर्न सके त्यो नै प्रभु रामको प्रसन्नता बन्छ। सीताराम प्रभुको आशीर्वचन प्राप्त हुन्छ भन्ने भावनाले मेनकाले यो दिव्यमय सेवा गर्ने विचार गर्नुभयो। हनुमन्तलाल, यहाँ कन्द मूल सारा फल फलेका छन्, हजुर खाएर विश्राम गरेर अनि बाटो टाढा पर्छ, अझै धेरै छ, त्यसपछि हजुर अगाडि जानु होला, हजुर थाक्नुभयो, भोकाउनु भएको छ भनेर आज्ञा हो। हनुमन्तलाल प्रभुले आज्ञा हुन्छ, हे मेनका, म यो तपाईँको इच्छा परिपूर्ण गर्छु, प्रभु रामको कामका लागि म गइरहेको छु, हाम्रो समय थोरै कम छ, समयभित्र हामीले शुभ कर्म गर्न सकेनौँ भने हाम्रा राजाले हामीलाई फाँसी दिनुहुनेछ, हामीलाई मार्नुहुनेछ। फेरि प्रभु रामको खुसीका लागि हामीले राक्षसहरूका हातबाट, चङ्गुलबाट जनक नन्दिनी वैदेही प्रभु रामकी श्री भार्यालाई लिएर आउनु पर्ने छ।
म छोएर जान्छु भनेर रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै भन्नुभयो र रामको काम नगरिकन म यहाँ बस्दिनँ, पछि बसौँला, पहिले म यो स्पर्श गरेँ, खाए जत्तिकै हो। त्यसो हुनाले स्पर्श गर्नुभयो र अगाडि जाने अनुमति प्राप्त गर्नुभएको छ। हे महादेवी, हनुमन्तलाल प्रभुलाई सफलता होस् भनेर मेनकाले आशीर्वचन प्रदान गर्नुभएको छ। हनुमन्तलाल फेरि आकाश मार्गबाट लङ्कापुरीमा रात्रिको समयमा प्रवेश गर्नुभयो। असाध्यै डर लाग्दी लङ्किनी बसिरहेकी रहेछन्। को या भुसुनो जस्तो रूप धारण गरेर आउने, सानो रूप धारण गरेर नदेखिने गरेर आउने को हो भनेर सोध्नुभयो। हनुमन्तलाल प्रभुले आज्ञा हुन्छ, म हो, म अयोध्यापति प्रभु रामको भक्त र मेरा राजा सुग्रीवको जनता मन्त्री पनि हुँ र म प्रभु रामको काम गर्नका लागि राक्षसले हरण गरेर ल्याएकी वैदेही जनकनन्दिनी सीतालाई लिनका लागि आइरहेको छु। उनको सुख दुःख बुझ्नका लागि, शुभ समाचार बुझ्नका लागि आएको छु भन्दा ए नसोचिकन नसोधिकन यो लङ्काभित्र प्रवेश गर्ने तिमी को हो भनेर लङ्किनीले हनुमन्तलाल प्रभुलाई रोक्न खोज्नुभयो। हनुमन्तलालले प्रश्न उत्तर तुरुन्तै दिनुभयो। लङ्किनी मूर्छा पर्नुभएको छ र उनले भन्दछिन्, साक्षात तपाईँ कालका पनि महाकाल हुनुहुँदो रहेछ। हे महाकाल, कालका पनि काल महाकाल, हे हनुमन्तलाल, सर्वदा तिम्रो कार्य सफल बनोस्। यो लङ्कामा तिमीले मलाई जित्यौ, अब कसैले पनि तिमीलाई जित्न सक्ने छैन। अतुलित बल भएका रामका दूत हनुमान, म सर्वदा त्यो राम प्रभुको शरण प्राप्त गर्न सकौँ। लङ्कामाथि तपाईहरूको विजय हुन सकोस् र विजय हुनेछ भन्ने आशीर्वचन लङ्किनीले हनुमन्तलाललाई प्रदान गर्नुभयो। हनुमन्तलाल अगाडितिर प्रवेश गर्न लाग्नुभयो। अनेक राक्षस राज रावणका सेवक दासहरूलाई अन्त्य गर्दै पुष्पवाटिका वनमा गएर जनक नन्दिनी वैदेही सीताको दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो भन्ने पावन्य प्रसङ्ग महादेव प्रभुबाट महादेवीलाई श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। क्रमशः अरू प्रसङ्ग यहाँहरू अगाडि श्रवण गरिबक्सनेछ। अहिलेलाई प्रसङ्गमती यहीँ पूर्ण गरौँ। हरि ओम तत्सत। जय श्री राम, जय हनुमान। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय।